फाल्गुन महिनाको विजय तथा आमलकी एकादशीको महात्म्य कथा। युधिष्ठिरले सोध्नुभयो, वासुदेव, भगवानको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी पर्दछ, कृपा गरेर बताउनुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, युधिष्ठिर, एक पटक भक्त श्रेष्ठ नारदले कमलको आसनमा विराजमान भएका ब्रह्मसित प्रश्न गर्नुहुन्छ, सुरश्रेष्ठ, फागुनको कृष्ण पक्षमा जुन विजय नाम गरेका एकादशी पर्दछ, कृपया त्यसको पुण्यको वर्णन गर्नुहोस्। ब्रह्माजीले भन्नुभयो, नारदजी सुन्नुहोस्, म एक उत्तम कथा सुनाउँछु जुन पाप जति अपहरण गर्ने खालको छ त्यो व्रत अत्यन्त प्राचीन, पवित्र एवं पापनाशक छ। यो विजय नामको एकादशी राजाहरूलाई विजय प्रदान गर्दछ। यसमा अलिकति पनि संशय नै छैन। पूर्वकालको कुरा हो। भगवान श्री रामचन्द्र 14 वर्षको लागि वनवासमा जानुभयो र पञ्चवटीमा सीता र लक्ष्मणको साथ रहन लाग्नुभयो। त्यहाँ बसेको समयमा रावणले नारी सुलभ चञ्चल स्वभावको फाइदा उठाएर विजयात्मा श्रीरामकी तपस्विनी पत्नी सीताको हरण गरिदियो। त्यस दुःखबाट श्रीराम व्याकुल हुन लाग्नुभयो। उक्त समयमा सीतालाई खोज्दै उहाँ वनमा घुम्न लाग्नुभयो। केही पर गएपछि उहाँले जटायुलाई भेट्नुभयो र जसको आयु समाप्त भइसकेको थियो। त्यसपछि उहाँले घना जङ्गलको बीचमा कबन्ध नाम गरेको राक्षसलाई मार्नुभयो। त्यसपछि सुग्रीवसित उहाँको मित्रता भयो अनि श्रीरामको लागि बानरहरूको सेना एकत्रित भए। हनुमानले लङ्काको उद्यानमा गएर सीताको दर्शन गर्नुभयो र उहाँलाई श्रीरामको चिन्ह स्वरूप मुद्रिका दिनुभयो। यो उहाँले महान पुरुषार्थको काम गर्नुभएको थियो। त्यहाँबाट फर्किएर आएपछि उहाँले श्रीरामचन्द्रलाई भेट्नुभयो र लङ्काको सारा समाचार बताउनुभयो। हनुमानको कुरा सुनेर श्रीरामले सुग्रीवको अनुमतिबाट लङ्का जाने विचार गर्नुभयो र समुद्रको किनारामा पुगेपछि उहाँले लक्ष्मणसित भन्नुभयो, सुमित्रा नन्दन, कुन पुण्यले समुद्रलाई पार गर्न सकेला? यो अत्यन्त गहिरो तथा भयङ्कर जल जन्तुहरूद्वारा भरिएको छ। मलाई त कुनै यस्तो उपाय नै आइरहेको छैन जसले गर्दा यसलाई सजिलैसित पार गर्न सकियोस्। लक्ष्मण भन्नुहुन्छ, महाराज, तपाईँ नै आदिदेव तथा पुराण पुरुष पुरुषोत्तम हुनुहुन्छ। यहाँ एउटा टापुमा बगदालभ्य नाम गरेका मुनि बस्नुहुन्छ। यहाँबाट आधा योजनको दूरीमा उहाँको आश्रम छ। रघुनन्दन उक्त प्राचीन मुनीश्वर कहाँ गएर उनैसित यसको उपाय सोध्नुभयो। लक्ष्मणको यस प्रकारको अत्यन्त सुन्दर कुरा सुनेर श्रीरामचन्द्र महामुनि बगदालम्बेलाई भेट्नको लागि जानुभयो। त्यहाँ पुगेपछि शिर निहुराएर मुनिलाई प्रणाम गर्नुभयो। मुनिले देख्न साथ चिनिहाल्नुभयो कि उहाँ साक्षात् पुराण पुरुषोत्तम श्रीराम हुनुहुन्छ, जो कुनै कारणवश मानव शरीरमा अवतरण भएका छन्। उहाँ पाल्नु भएकोमा महर्षि पनि ज्यादै प्रसन्न हुनुभयो। महर्षिले सोध्नुभयो, श्रीराम, तपाईँको कसरी यहाँ आगमन भयो? श्रीराम भन्नुहुन्छ, ब्रह्माण्ड, तपाईँको कृपाले राक्षसहरूसित लङ्काका जित्नको लागि सेनाको साथ समुद्रको किनारामा आएको छु। मुनिवर, अब जे जसरी समुद्र पार गर्न सकिन्छ त्यो उपाय बताइदिनुहोस्, म प्रति कृपा गर्नुहोस्। बगदालम्बेले भन्नुभयो, श्रीराम, फागुनको कृष्ण पक्षमा विजय नाम गरेको एकादशी पर्दछ। त्यसको व्रत गर्नाले तपाईँको विजय हुनेछ। निश्चय नै तपाईँ आफ्ना बानर सेनाका साथ समुद्र पार गर्नुहुनेछ। राजन, अब यस व्रतको फलदायक विधि सुन्नुहोस्। दशमीको दिन आएपछि एउटा कलश स्थापना गर्नुपर्दछ। त्यो सुन, चाँदी, तामा अथवा माटोको पनि हुन सक्दछ। उक्त कलशलाई जलले भरेर त्यसमा पल्लव हाल्नु। त्यसमाथि भगवान नारायणको सुवर्णमय आकृतिलाई स्थापना गर्नु। फेरि एकादशीको दिन बिहान स्नान गर्नु। कलशलाई फेरि स्थिरतापूर्वक स्थापना गर्नु। माला, चन्दन, सुपारी तथा नरिवल आदिद्वारा विशेष रूपमा त्यसको पूजा गर्नु। कलशमाथि सप्तम धान्य र जौ राख्नु, गन्ध धूप दीप तथा विभिन्न थरीका नैवेद्यले पूजा आजा गर्नु, कलशको अगाडि बसेर उक्त सारा दिन उक्त कथा आदिद्वारा समय व्यतीत गर्नु र रातमा त्यहाँ जागरण बस्नु, अखण्ड व्रतको सिद्धिको लागि घिउको दीपक जलाउनु। त्यसपछि द्वादशीको दिन सूर्योदय भएपछि उक्त कलशलाई कुनै जलाशयको नजिक नदी, झरना या पोखरीको तटमा लिएर स्थापित गर्नु र त्यसको विधिवत पूजा गरेर देव प्रतिमासहित उक्त कलश वेद देवता ब्राह्मणको लागि दान गर्नु। महाराज, कलशको साथै अरू पनि ठुला ठुला दान दिनुपर्दछ। श्रीराम, तपाईँ आफ्ना दलबलका साथ यो विधिद्वारा प्रयत्नपूर्वक विजयको व्रत गर्नुहोस्, त्यसबाट तपाईहरूको विजय सुनिश्चित हुनेछ। ब्रह्मा भन्नुहुन्छ, नारद, यो सुनेर रामचन्द्रले मुनिको भनाइ अनुसार त्यस समय विजय नाम गरेको एकादशीको व्रत गर्नुभयो। त्यस व्रत गरेकाले श्री रामचन्द्र विजयी हुनुभयो। उहाँले सङ्ग्राममा रावणलाई मार्नुभयो, लङ्कामाथि विजय प्राप्त गर्नुभयो र सीतालाई पाउनुभयो। पुत्र, जो मनुष्य यो विधिद्वारा व्रत गर्दछ उसलाई यस लोकमा विजय प्राप्त हुन्छ र उसको परलोक पनि अक्षय बन्दछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, युधिष्ठिर, यसकारण विजयको व्रत गर्नुपर्दछ। यस प्रसङ्गलाई पढ्नाले र सुन्नाले वाजपेय यज्ञको फल प्राप्त हुन्छ। युधिष्ठिर भन्नुहुन्छ, श्रीकृष्ण, मैले विजय एकादशीको महात्म्य जुन महान फल दिने खालको छ सुनिसके। अब फागुन शुक्ल पक्षको एकादशीको नाम र महात्म्य बताउने कृपा गर्नुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, भाग्यवान धर्मनन्दन, सुन्नुहोस्, तपाईलाई यस समय यो प्रसङ्ग सुनाउँछु जसलाई राजा मान्धाताले सोधेपछि महात्मा वशिष्ठले भनेका थिए। फागुन शुक्ल पक्षको एकादशीको नाम आमलकी हो। यसको पवित्र व्रत विष्णुलोकको प्राप्ति गर्ने खालको छ। मान्धाताले सोध्नुभयो, द्विजश्रेष्ठ, यो आमलकी अमला कहिले उत्पन्न भयो, मलाई बताउनुहोस्। वशिष्ठले भन्नुभयो, भाग्यवान सुन्नुहोस्, पृथ्वीमा अमलाको उत्पत्ति कसरी भयो यो बताउँछु। अमला महान वृक्ष हो जुन सम्पूर्ण पापनाश गर्ने खालको छ। भगवान विष्णुले थुकेपछि उहाँको मुखबाट चन्द्रमाको समान कान्तिमान एक बिन्दु प्रकट भयो। सो बिन्दु पृथ्वीमा झरो, त्यसैबाट आमलकी अमलाको महान वृक्ष उत्पन्न भयो। यो सबै रुखको मूल कारक वृक्ष बताइएको छ। यही समयमा समस्त प्रजाको सृष्टि गर्नको लागि भगवान ब्रह्मालाई उत्पन्न गरियो। उनैद्वारा यी प्रजाहरूको सृष्टि भयो। देवता, दानव, गन्धर्व, यक्ष, राक्षस, नाग तथा निर्मल अन्तःकरण भएका महर्षिहरूलाई ब्रह्माले जन्म दिए। त्यसमा देवता तथा ऋषिहरू पनि यस स्थानमा आए जहाँ विष्णुप्रिय आमलकी अमलाको वृक्ष थियो। भाग्यवान, त्यसलाई देखेर देवताहरूलाई आश्चर्य लाग्यो। उनीहरू एक आपसमा हेर्दै कौतूहलपूर्ण रूपमा उक्त वृक्षतर्फ हेर्न लागे र उभिएकै सोच्न लागे कि पल्से, अन्जिर आदि वृक्ष तथा पूर्वकल्पको प्रकार हो जो हामी सबैलाई थाहा छ, तर यस वृक्षको बारेमा चाहिँ हामीलाई त्यति जानकारी भएन। उनीहरू यस्तो प्रकारले चिन्तित भइरहेको देखेपछि आकाशवाणी भयो, महर्षिहरू, यो सर्वश्रेष्ठ आमलकी अमलाको वृक्ष हो जुन विष्णुलाई प्यारो छ। यसको सम्झनाले मात्र गोदानको प्राप्त फल हुन्छ। स्पर्श गर्नाले दुई गुणा फल, खानाले तीन गुणा पुण्य प्राप्त हुन्छ। त्यसैले सदैव प्रयत्नपूर्वक आमलकी अमलाको सेवन गर्नुपर्दछ। यो सबै पाप हर्ने खालको वैष्णव वृक्ष बताइएको छ। यसको फेदमा विष्णु, त्यसमाथि ब्रह्मा, काण्डमा परमेश्वर रामचन्द्र र रुद्र, हाँगामा मुनि, हाँगाका उपशाखामा मसिना हाँगामा देवता, पातमा वसु, फुलमा मरुदगण तथा फलहरूमा समस्त प्रजापति वास गर्दछन्। अमला सर्वदेवमयी बताइएको छ। तसर्थ विष्णु भक्त मनुष्यको लागि यो परम पूज्य पनि छ। ऋषि भन्छन्, अव्यक्त रूपबाट बोल्ने महापुरुष, हामी तपाईलाई कुन रूपमा बुझौँ?
तपाईँ को हुनुहुन्छ? देवता हुनुहुन्छ या अरू कोही? हामीलाई यथार्थ कुरा बताउनुहोस्। आकाशवाणी भयो, जो सम्पूर्ण प्राणीको एकमात्र कर्ता र समस्त भुवनको स्रष्टा छन्, जसलाई विद्वान पुरुषहरू पनि ज्यादै कठिनतापूर्वक देख्दछन्, त्यही सनातन विष्णु म हुँ। देवतादिदेव भगवान विष्णुको वाणी सुनेर ती ब्रह्मकुमार महर्षिहरूको आँखा आश्चर्यले चकित भयो। उनीहरूलाई ज्यादै आश्चर्य लाग्यो। तिनीहरू आदि अन्तरहित भए भगवानको स्तुति गर्न लागे। ऋषि भन्छन्, सम्पूर्ण प्राणीहरूको आत्मभूत आत्मा तथा परमात्मालाई नमस्कार छ। आफ्नो महिमाबाट कहिले च्युत नहुने अच्युतलाई नित्य प्रणाम छ। अन्तरहित परमेश्वरलाई बारम्बार प्रणाम छ। दामोदर कवि सर्वज्ञ र यज्ञेश्वरलाई नमस्कार छ। मायापते तपाईँलाई नमस्कार छ। तपाईँ विश्वको स्वामी हुनुहुन्छ, तपाईँलाई नमस्कार छ। ऋषिहरूले यस प्रकार स्तुति गरेपछि भगवान श्रीहरि सन्तुष्ट भएर भन्नुहुन्छ, महर्षिहरू, तिमीहरूलाई कुन चाहिँ अभिष्ट वरदान दिउँ? ऋषि भन्दछन्, भगवान यदि सन्तुष्ट हुनुहुन्छ भने हाम्रो हितको लागि कुनै यस्तो व्रत बताइदिनुहोस् जुन स्वर्ग र मोक्ष रूपी फल प्रदान गर्ने खालको होस्। श्री विष्णु भन्नुहुन्छ, महर्षिहरू, फागुन शुक्ल पक्षमा यदि पुण्य नक्षत्रले युक्त द्वादशी छ भने त्यो महान पुण्य दिने खालको छ। ठुला ठुला पापको नाश गर्ने खालको हुन्छ। द्विजवरहरू, उसमा जुन विशेष कर्तव्य छ त्यसलाई सुन। आमलकी एकादशीमा अमलाको वृक्ष नजिक गएर त्यहाँ रात्रिमा जगराम गर्नुपर्दछ। यसबाट मानिस सबै पापबाट छुटकारा पाउँदछन् र सहस्र गोदानको फल प्राप्त गर्दछ। ब्राह्मणगण, यो व्रतहरूमा उत्तम व्रत हो जसलाई मैले तिमीहरूलाई बताएँ। ऋषि भन्दछन्, भगवान, यस व्रतको विधि बताउनुहोस्। यो कसरी पुरा हुन्छ? यसको देवता नमस्कार र मन्त्र कसलाई बताइएको छ? त्यस समय स्नान र दान कसरी गरिन्छ? पूजाको विधि के हो र त्यसको लागि मन्त्र के हो? यी सबै कुरालाई यथार्थ रूपले वर्णन गर्नुहोस्। भगवान विष्णुले भन्नुभयो, द्विजवर, यस व्रतको जुन उत्तम विधि छ त्यसलाई श्रवण गर्नुहोस्। एकादशीमा बिहान दाँत माझिसकेपछि यो सङ्कल्प गर्नु कि हे पुण्डरीकाक्ष, हे अच्युत, म एकादशीमा निराहार रहेर दोस्रो दिन भोजन गर्नेछु। तपाईँ मलाई शरणमा राख्नुहोस्। यस्तो नियम लिएपछि पतित, चोर, पाखण्डी, दुराचारी, मर्यादा भङ्ग गर्नेवाला तथा गुरुपत्नीगामी मानिससित वार्तालाप नगर्नु। आफ्नो मनलाई वशमा राख्दै नदीमा, पोखरीमा, कुवामा अथवा घरमा नै स्नान गर्नु। स्नानपूर्व शरीरमा माटो लगाउनु। वसुन्धरा तपाईमाथि घोडा र रथ चल्दछन् तथा वामन अवतारको समयमा भगवान विष्णुले पनि तपाईलाई आफ्नो पाउले नापेका थिए। मृत्तिके, मैले करोडौँ जन्ममा जुन पाप गरेको छु मेरो ती समस्त पापहरूलाई हरिदिनुहोस्। जलकी अधिष्ठात्री देवी माता तपाईँ प्राणीहरूको लागि जीवन हुनुहुन्छ। त्यही जीवन जो स्वदेश र उद्योग जातिको जीवको पनि रक्षक हो। तपाईँ रसको स्वामिनी हुनुहुन्छ। तपाईँलाई नमस्कार छ। आज मैले सम्पूर्ण तीर्थकुण्ड, झरना, नदी तथा देव सम्बन्धी सरोवरमा स्नान गरिसकेको छु। मेरो यो स्नान ती सबै स्नानहरूको फल दिनेवाला छ। विद्वान पुरुषले परशुरामको सुनको प्रतिमा बनाउनु पर्दछ। प्रतिमा आफ्नो शक्ति र धन अनुसार एक वा आधा मासा सुनको हुनुपर्दछ। स्नान सकिएपछि घर आएर पूजा तथा हवन गर्नु। त्यसपछि सबै प्रकारका सामग्री लिएर अमलाको रुख नजिक जानु। त्यहाँ रुखको चारैतर्फ भूमिमा बडाकुँडा र लिपपोत गरेर शुद्ध गर्नु। शुद्ध गरिएको भूमिमा मन्त्रपाठ गर्दै जलले भरिएको नयाँ कलशलाई स्थापना गर्नु। कलशमा पञ्चरत्न तथा दिव्य गन्ध आदि छोड्नु पर्दछ। सेतो चन्दनले त्यहाँ छर्किनु, घाँटी कण्ठमा फुलको माला लगाउनु, सबै प्रकारका धूपको सुगन्ध फैलाउनु, बलेको दियो लस्करी मिलाएर राख्नु। तात्पर्य यो हो कि सबै प्रकारले सुन्दर मनोहर दृश्य बनाउनु। पूजाको लागि नयाँ छाता, जुत्ता, वस्त्र व्यवस्था गर्नु। कलशको माथि एक पात्र राखेर त्यसलाई दिव्य लाभाले भरिदिनु। त्यसपछि त्यसमाथि सुवर्णमय परशुरामलाई स्थापना गरिदिनु। विश्वकाय नमः भन्दै उनको चरणको विश्वरूपिणी नमःले दुई घुँडाको उग्राय नमःले जाँघहरूको दामोदराय नमःले कम्मर भागको पद्मनाय नमःले पेटको श्रीवत्सधारिणी नमःले छातीको चक्रिणी नमःले बायाँ हातको गदिने नमःले दायाँ हातको वैकुण्ठाय नमःले घाँटीको यज्ञमुखाय नमःले मुखको विश्वको निधेय नमले नाकको वासुदेवाय नमःले आँखाको भावनाय नमले निधारको सर्वात्मने नमले सम्पूर्ण अङ्गको तथा शिरको पूजा गर्नु। यी नै पूजाको मन्त्र हुन्। त्यसपछि भक्तियुक्त चित्तले शुद्ध फलद्वारा देवाधिदेव परशुरामलाई अर्घ्य दिनु। अर्घ्यको मन्त्र यस प्रकार रहेका छन्। नमस्ते देवदेवस्य जामदग्न्ये नमस्तुते गृह्णामि मम दत्तामलकमे युक्तम हरे। देवदेवेश्वर जमदग्निनन श्री विष्णु स्वरूप परशुराम तपाईलाई नमस्कार छ, नमस्कार छ। अमलाको फलको साथ दिएको यो मेरो अर्घ्यलाई ग्रहण गर्नुहोस्। त्यस पश्चात भक्तियुक्त चित्तद्वारा जागरण गर्नु, नृत्य, सङ्गीत, वाद्य, धार्मिक उपाख्यान तथा श्री विष्णु सम्बन्धी कथा वालन आदिद्वारा उक्त रात्रि व्यतीत गर्नुपर्दछ। त्यसपछि भगवान विष्णुको नाम जप्दै अमलाको वृक्षलाई 108 वा 28 पटक परिक्रमा गर्नु। त्यसपछि सबेरै श्रीहरिको आरती गर्नु। ब्राह्मणको पूजा गरेर त्यहाँको सम्पूर्ण सामग्री उनैलाई दिनु। परशुरामको कलश दुई वस्त्र, जुत्ता आदि सबै वस्त्र दान गरिदिनु र यो भावना राख्नु कि परशुरामको स्वरूपमा भगवान विष्णु मसित प्रसन्न हुनुहोस्। त्यसपछि अमलाकीलाई स्पर्श गर्दै प्रदक्षिणा गर्नुहोस् र स्नान गरिसकेपछि विधिपूर्वक ब्राह्मणलाई भोजन गराउनुहोस्। त्यसपछि कुटुम्बहरूका साथ बसी स्वयं भोजन गर्नु। यस्तो गर्नाले जुन पुण्य मिल्दछ त्यो सबै बताउँदछु, सुन। सम्पूर्ण तीर्थटानबाट जुन पुण्य प्राप्त हुन्छ तथा सबै प्रकारका दान दिनाले जुन फल मिल्दछ ती सबै उपयुक्त विधिको पालनले सुलभ हुन्छ। समस्त यज्ञभन्दा पनि ज्यादा फल प्राप्त हुन्छ, यसमा अलिकति पनि सन्देह नै छैन। यो व्रत सबै व्रतमध्येमा उत्तम छ, जसको मैले तपाईसित पुरापुर वर्णन गरिदिएँ। वशिष्ठ भन्दछन्, महाराज, यति भनिसकेपछि देवेश्वर भगवान विष्णु त्यहीँ अर्धध्यान हुनुभयो। तत्पश्चात ती समस्त महर्षिवर्गले उक्त व्रतको पूर्ण रूपले पालना गरे। नृपश्रेष्ठ, यसै प्रकार तपाईँले पनि यस व्रतको अनुष्ठान गर्नुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, युधिष्ठिरले यो दुर्धर्ष प्रचण्ड व्रत मानिसको सारा पाप मुक्त गर्ने खालको छ भनेर बताउनु भएको छ।